दर्शकहरू नमस्कार, कार्यक्रम हाम्रो कागेश्वरीमा स्वागत छ। आज हामी कागेश्वरी मनोहरा नगरपालिका यो फोहोर मैला व्यवस्थापनमा के कस्तो कामहरू अगाडि बढाइरहेको छ, के कस्तो कामहरू गरिरहेको छ र यो चाहिँ वातावरण तथा सरसफाइमा नगरपालिकाले के के भूमिकाहरू खेलिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ।
वातावरण संरक्षण, वातावरण संरक्षण।
कुराकानीको लागि आज हामीसँग इन्जिनियर सन्देश कुमार ढकाल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छ।
के छ वातावरण तथा सरसफाइमा चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाले के के काम गर्दैछ?
अब यस्तो छ, यो शाखाको नामै वातावरण तथा सरसफाइ शाखा।
हजुर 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 हजुर।
दुईवटा काम छ, एउटा वातावरण संरक्षण र एउटा सरसफाइ। सरसफाइ अन्तर्गत चाहिँ फोहोर मैला व्यवस्थापन हेरिरहेको छ र वातावरण संरक्षणतर्फ चाहिँ अहिले हाम्रो कार्यक्रमहरू चाहिँ के छ भने यो नगरपालिका क्षेत्रको सबैभन्दा मेन कुरो चाहिँ पार्कहरूको संरक्षण। यहाँ थुप्रै पार्कहरू छ, त्यो संरक्षण गर्ने, त्यसलाई घेराबारहरू लगाउने, आफ्नो जग्गा सिमानाहरू बाउन्ड्रीहरूलाई डिक्लेयर गरेर घेराबार लगाउने, त्यहाँ बिरुवाहरू रोप्ने र पार्कलाई कतिवटा पार्कहरूको चाहिँ हामीले यो डिपिआर गरेर त्यसलाई व्यवस्थितहरू गरिरहेका छौँ।
कति पार्क छन् नगरपालिकाभित्र?
अब पार्क त साना ठुला गरेर थुप्रै छन् है, काउन्टिङ चाहिँ मलाई यकिन चाहिँ छैन।
यकिन छैन।
जस्तो अब सामुदायिक वन चाहिँ 13वटा सामुदायिक वन छ। त्यो 13वटा सामुदायिक वनमा पनि हामीले त्यसको क्षेत्रहरूलाई चाहिँ अहिले उ गर्दैछौँ, क्षेत्र डिक्लेयर गरेर कतिपय जहाँ चाहिँ मानिसहरूले चाहिँ उ गरे, आफ्नो प्रयोग गरे, व्यक्तिगत प्रयोग गरे भनेर त्यो घेराबन्दी गर्दैछौँ।
घेराबन्दी गर्नुभएको छ।
त्यसको लागि पनि कार्यक्रम गरिरहेका छौँ। घेराबन्दी गरेर त्यसमा चाहिँ अब प्रायः यहाँको सामुदायिक वनहरू चाहिँ फेरि कस्तो छ, सबै उत्तिस त्यो छैन, त्यो हुनाले त्यसलाई रिप्लेस गर्दै अहिले हामीले चाहिँ नयाँ नयाँ बिरुवाहरू धेरै सामुदायिक वनहरूमा चाहिँ अहिले हामीले चाहिँ अब उहाँहरूको डिमान्ड भनेको त प्रायः चाहिँ के हुन्छ भन्दा एभोकाडो लाउने, क्यास क्रप्सवाला होइन, त्यो त्यो भयो।
कस्ता कस्ता बिरुवाहरू रोप्दै हुनुहुन्छ अहिले यहाँले? त्यो भने फल पनि दिने भयो।
तर हामीले चाहिँ त्यो मात्र नगरिकन फलफुल पनि र फुलहरू पनि र हरियाली जात हामीले तिन प्रकारका बिरुवाहरू, जस्तो फलफुल अनि यो फुल फुल्ने र हरियो हुने र यो मेडिसिनल जात भन्छ होइन, ती प्रकारका बिरुवाहरू चाहिँ अहिले हामीले उहाँहरूलाई चाहिँ रोप्नको लागि स्वीकृत गरेर यहाँ हामीले बिरुवाहरू पनि व्यवस्था गरेका छौँ।
भनेपछि यो तपाईँहरूले जुन वातावरण
अनि प्लस त्यसपछि अर्को चाहिँ त्यसपछि के भने सामुदायिक जग्गाहरू पनि संरक्षण, यहाँ धेरै छ सामुदायिक जग्गाहरू, सामुदायिक संरक्षण जग्गाहरू संरक्षण भनेर अहिले हाम्रो नापी शाखाले पनि सामुदायिक जग्गाहरू के अरे सार्वजनिक जग्गाहरू चाहिँ कति छ भनेर उहाँले सब नापी शाखाले चाहिँ अहिले डिक्लेयर गर्दैछन्, डिक्लेयर गर्दै हुनुहुन्छ। हामीले जेएस को एक्सपर्ट पनि राखेका छौँ। त्यो जेएस एक्सपर्टले पनि सबै पहिला चाहिँ जेएसबाट डेटा लिएर त्यसलाई अपडेट गरेर त्यो सार्वजनिक जग्गाहरू चाहिँ हामीले संरक्षण गरि नै राखेका छौँ, गर्दैछौँ। यो चाहिँ हाम्रो निरन्तर चलि नै राख्ने कार्यक्रम हो। अनि त्यसको अलावा अर्को के छ भने हामीले वातावरण संरक्षणको लागि भनेर वायु गुणस्तर व्यवस्थापन कार्ययोजना हामीले तयार गरेका छौँ।
कस्तो हो यो योजना?
यो चाहिँ वातावरण सेक्टरमा हामीले 10वटा सेक्टरहरू छ, त्यसमा वातावरण सेक्टरहरूको चाहिँ 10वटा सेक्टरहरूको चाहिँ सुधारको लागि हामीले कार्ययोजना बनाएका छौँ, 3 वर्ष कार्ययोजना। त्यो चाहिँ अब स्वीकृत भइसकेको छैन, स्वीकृत भएको भए म तपाईँलाई कपी नै दिन्थेँ, स्वीकृत भएको छैन।
कस्ता कस्ता कार्यक्रम छ?
यसमा चाहिँ कस्तो छ भने यो नगर क्षेत्रको वायु गुणस्तर एक नम्बरमा चाहिँ वायु गुणस्तर कसरी सुधार गर्ने, किनभने हाम्रो त वायु गुणस्तर त
नाजुक छ,
नाजुक छ, भ्यालीको त एकदम नाजुकै छ, देशकै नाजुक छ, भ्यालीको भनौँ देश पनि 7औँ स्थानमा परेको छ होइन, भ्याली पनि 11औँ स्थानमा छ।
नाजुक छ, परेको छ,
त्यो कारणले गर्दाखेरि मेन चाहिँ हाम्रो वायु गुणस्तर। योभन्दा अगाडि पनि युएसएआइडी स्वच्छ हावा कार्यक्रम यहाँ लागू थियो, जुन काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना नेपाल सरकारले स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको थियो 75, त्यो अनुसारको त्यसलाई सपोर्ट गर्नलाई युएसएआइडी स्वच्छ हावाको कार्यक्रम थियो, त्यो अनुसार कार्यक्रम पनि भइरहेको थियो। अहिले युएसएआइडी चाहिँ बन्द भयो, त्यो हुनाले अहिले चाहिँ अब विथहेल्डमा छ भनौँ होइन, त्यो अहिले अब बन्दै त नभनौँ, विथहेल्डमा छ, त्यो कार्यक्रम चाहिँ रोकिएको छ।
बन्द भयो, रोकिएको छ।
त्यसको अलावा नगरपालिकाले चाहिँ आफूले आफ्नो बजेटबाट चाहिँ जस्तो एउटा चाहिँ हामीले के गरेको छौँ भने वायु गुणस्तर अभिवृद्धिको लागि फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण सम्बन्धी चाहिँ सचेतना कार्यक्रम, मैमुखी कार्यक्रमहरू, त्यो चाहिँ हाम्रो टोल सुधार समितिलाई अनि यहाँको व्यवसायीहरूलाई, निजी व्यवसायी चाहिँ बस व्यवसायी, कल कारखानाहरू, यी सबै व्यवसायीहरूलाई बोलाएर हामीले त्यो ओरिएन्टेसनहरू पनि गरिरहेका छौँ। प्लस विद्यालयहरूमा चाहिँ हामीले के गरेका छौँ भने इको क्लब गठन गरेका छौँ। इको क्लब गठन गरेर इको क्लब मार्फत विद्यार्थीहरूलाई स्कुलको वातावरण संरक्षणको लागि त्यसमा पनि प्रयोग गरिरहेका छौँ।
प्लस यहाँको हामीले कारखानाहरूको के अरे वातावरण विभागसँग समन्वय गरेर उहाँको प्रतिनिधिसहित यहाँको कल कारखानाहरूको चाहिँ अनुगमन, त्यसले चाहिँ वायु प्रदूषणहरू गरेको छ भनेर देखिएको हुनाले अब कस्तो भने यहाँ अब धेरै चाहिँ वायु प्रदूषण गर्ने चाहिँ धेरै चाहिँ यहाँ डाइङहरू छ, धेरै चाहिँ 6 नम्बरमा डाइङहरू छ।
कति छन् कल कारखाना, कस्ता छन्?
त्यो डाइङहरूले चाहिँ वायु प्रदूषणलाई अलि बढावा दिएको कारणले गर्दाखेरि हामीले डाइङहरूको पनि गरिरहेका छौँ। तर अब बस्तीको अब कुनै बस्ती बिचमा पनि छ होइन।
बस्तीको बिचमै छ।
अब समस्या चाहिँ के भने डाइङ व्यवसायीहरूले प्रयोग गर्ने चाहिँ त्यो भुस बालेर प्रयोग गर्ने रहेछन्, अनि त्यो चेन्ज गर्नुहोस्, इलेक्ट्रिकमा जानुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ के भने सब्सिडी दिनु पर्यो। हामीले एकैचोटि बोइलर किनेर इलेक्ट्रिक बोइलर हामीले खरिद गरेर प्रयोग गर्नलाई हामीलाई 40-50 लाख रुपियाँ लाग्छ। हाम्रो राज्यले सब्सिडी दिनु पर्यो भन्छन्। अब नगरपालिकाले त के नै दिन सक्छन् र, त्यत्रो पैसा त नगरपालिकाले दिन चाहिँ सक्दैन, त्यो सम्भव छैन।
स्रोतहरू त हुँदैन,
अनि नगरपालिकाले तिर्ने करमा छुट, अब कति नै कर तिर्छ उनले, बढीमा वर्षमा 40-50 हजार करमा कति छुट दिएर त्यो 50 लाखको चिजलाई त हामी त्यो सम्भव छैन। हामी पहल चाहिँ त्यसमा छ। हामीले राज्यमा पनि अब वातावरण विभागसँग पनि यही विषयमा छलफल भइरहेछ। अब वातावरण विभागले पनि यो ऊहरूलाई चाहिँ के अरे डाइङहरूलाई चाहिँ के अब काठमाडौँ भ्यालीबाट हटाउने होइन भने उसलाई उसको बोइलर चाहिँ इलेक्ट्रिक गर्ने विषयमा चाहिँ छलफलहरू भइरहेछ यो। अब त्यो चाहिँ अब राज्य सरकार सङ्घीय सरकारले नै केही अनुदान दियो भने सकेला, नगरपालिकाले चाहिँ दिन सक्ने हालतमा त्यो चाहिँ अवस्था चाहिँ छैन, त्यो छैन।
अवस्था छैन।
प्लस अब हामीले चाहिँ एउटा के भने जस्तो सवारी प्रदूषण जाँच यातायात व्यवस्था विभागको सँग समन्वय गरेर हाम्रो कार्यक्रमै छ सवारी प्रदूषण जाँच चाहिँ हामी थलीमा अब यो वर्ष अहिले पनि नगरपालिकाले
नगरपालिकाले गर्दैछ भनेपछि यो एरियामा चल्ने सवारी साधन पब्लिक भेहिकलहरूलाई तपाईँहरूले आफैले गर्नुहुन्छ,
यो एरियामा चल्ने पब्लिक, यो पब्लिक भेहिकलले आफै गर्छौँ, तर यातायात व्यवस्था हामीले गर्नु त फेरि यातायात व्यवस्था कार्यालयको इक्विपमेन्ट पनि उहीँबाट आउँछ होइन, म्यान पावर पनि उहीँबाट आउँछ।
समन्वयमा गर्नुहुन्छ?
यतिसम्म कि पास हुनेलाई यहीँ सर्टिफिकेट दिनुहुन्छ, फेल हुनेलाई यहीँ कारवाही गर्नुहुन्छ।
ए भनेपछि त्यो चाहिँ अहिले नगरपालिकाले आफैले गर्न लागेको छ।
त्यो नगरपालिका आफै गर्न लागेको छ। हामीले यातायात व्यवस्था कार्यालयलाई पत्र पठाइसक्यौँ, उहाँले मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू महानगरमा र बुढानीलकण्ठमा व्यस्त हुनुहुँदैछ, महानगरमा हामी व्यस्त छौँ, त्यसपछि हामी सेड्युल उसमा राख्छौँ, यो कागेश्वरीमा राख्छौँ भनेर भन्नुभएको छ।
ए हजुर।
अब यो चाहिँ वातावरण संरक्षण हामी मेन जोड चाहिँ त्यसैमै छौँ हाम्रो। र फोहोर मैला व्यवस्थापनमा चाहिँ अब के छ भने अहिलेसम्म हामी कहाँ यहाँ 6वटा फर्महरूले चाहिँ काम गरिरहेका छन्। फोहोर मैला व्यवस्थापन यहाँका फोहोरहरू उठाइरहेका छन्।
छवटा फर्मले चाहिँ यहाँको फोहोरहरू उठाउँछ।
त्यो फोहोरहरू चाहिँ उनीहरूले घर छैन, अब नगरपालिकाको इनिसिएसनमा चाहिँ छ, तर अब पुरै यिनीहरू चाहिँ के भने आफैले सङ्कलन गर्छन्, आफैले पैसा उठाउँछन् र आफैले व्यवस्थापन गरिरहेका छन् अहिलेसम्म।
त्यो चाहिँ कसरी नगरपालिकाको इनिसिएसनमा छ कि आफै पैसा उठाउँछ, व्यवस्थापन गर्छन्?
खासै भन्दा नगरपालिकाको लगानी छैन, नगरपालिकालाई उयो व्यवसाय कर तिर्छन्, त्योभन्दा बढी नगरपालिकालाई केही छ पनि छैन।
अनि नगरपालिकाले दर रेटहरू नगरपालिकाले दिएको छ कि उनीहरूकै दर रेट छ?
त्यो नगर दर रेट चाहिँ नगरपालिकाको आर्थिक ऐनले तोकिदिएको छ, दर रेट छ, दर रेट करदरीबाट उठाउँछन् भन्ने छ।
दर रेट अन्तर्गत उनीहरूले घर धुरीबाट उठाउँछन्। त्यसमा कतिको विवादहरू आउँछ,
विवादहरू अब खासै त्यस्तो अहिलेसम्म भोग्नु त परेको छैन, कम्पिटिसन छैन, उनीहरू मिलिहाल्छन् नि, यिनीहरूको सिन्डिकेट छ, यिनीहरू मिलेका छन् कि मिलेका छन्, उनीहरू क्षेत्रै हाम्रो के भने अब यी क्षेत्र नै तोक्न तोकिदिएको छ, तर यिनीहरू के भने यी फोहोर मैला व्यवसायहरू चाहिँ अहिले यो नगरपालिका हुनुभन्दा पहिला गाविसदेखि नै गरेका हो नि यिनीहरू।
कम्पिटिसनहरू हुँदैन? क्षेत्र आफैले तोकेका छन् उनीहरूले, उनीहरूको एकलौटी नै छ अहिले,
एक गाविस आउँदाखेरि नै गरेका एकलौटी छन्, अहिलेसम्म उनीहरूले गरिरहेका छन्। तर अब चाहिँ नगरपालिकाले हामीले टेन्डर डकुमेन्ट बनाइसक्यौँ। नगरपालिका पुरै क्षेत्रको एउटै व्यवसाय एउटै फर्मबाट उठाउने, तर उठाउने मात्र होइन कि हामीले अब जग्गा पनि नगरपालिकाले व्यवस्था गर्दैछ।
एउटै फर्मलाई दिने व्यवस्थापन गर्नलाई।
जग्गा व्यवस्थापन गर्ने, त्यो जग्गा त्यो नगरपालिकाले उपलब्ध गराएको जग्गामा चाहिँ उनीहरूले फोहोरहरू सबै सङ्कलन गरेर त्यहाँ लैजाने। अब कुहिने फोहोर हुन्छ, नकुहिने फोहोर हुन्छ, त्यहाँ सेनेटरी हुन्छ र विकिरणयुक्त चार प्रकारका फोहोरहरू हुन्छ। कुहिने फोहोरलाई उसले कम्पोस्ट बनाउने र ग्यास, सिएनजी ग्यास उत्पादन गर्नुपर्ने, त्यही कम्पनीले इक्विपमेन्ट पनि उसैले राख्ने, त्यसलाई घेराबार बनाउने, सेड बनाउने, सबै काम उसैको, उसैले गर्नुपर्ने।
त्यही कम्पनीले।
त्यो किसिमले हामीले डकुमेन्ट बनाएर र नकुहिने फोहोरलाई पनि अब हामीले चाहिँ के भने दुई प्रकारको, 5 वर्षलाई दिने कि 15 वर्षलाई दिने भनेर दुई प्रकारको डकुमेन्ट छ। 5 वर्षलाई अब त्यो चाहिँ नगरपालिकाको निर्णय भइसकेको छैन, अहिले यो अध्ययनको चरणमा छ। 5 वर्षको लागि हो भने उसले कम्पोस्ट मल बनाउँछ कुहिनेबाट, नकुहिने फोहोरलाई चाहिँ उसले प्लास्टिक र कागजहरूलाई बिक्री गर्छ र बिक्री पनि नहुने फोहोरलाई उसले ल्यान्डफिल साइट पठाउँछ। त्यो भनेको फोहोर उत्पादनको 20% म्याक्सिमम्। अब दैनिक यहाँ करिब 73 टन फोहोर उत्पादन हुन्छ दैनिक यो नगरपालिकामा।
दैनिक
त्यसको 20% भनेपछि करिब 14-15 टन चाहिँ माथि लैजान्छ, बाँकी सबै यहाँ व्यवस्थापन गर्ने 5 वर्ष छ भने हाम्रो अर्को 15 वर्षमा चाहिँ डकुमेन्टमा चाहिँ 15 वर्षमा चाहिँ उसले कुहिने फोहोरहरू यिनीहरूबाट ग्यास बनाउने सिएनजी ग्यास, नकुहिने फोहोरबाट पनि उसले अहिले चाहिँ के भन्छ भने जस्तो प्लास्टिकहरूबाट चाहिँ टायर बन्छ, फ्लोरिङ टाइलहरू उत्पादन गर्नुपर्ने र प्लस त्यो जैविक जुन अब विकिरणयुक्त के अरे हेजार्डस फोहोर भन्छ होइन, जस्तो ट्युबलाइटहरू, एलइडी बल्बहरू, ब्याट्रीहरू हुन्छ नि, यो पनि उनले व्यवस्थापन गर्नुपर्ने गरेर हुनाले जिरो टु वेस्टको अवधारणा अनुसार हामीले चाहिँ अब काम गर्दैछौँ।
भनेपछि त्यो गऱ्यो भने ल्यान्ड फिल पनि कम जान्छ होइन? 15 वर्ष दियो भने पठाउनै परेन होइन, सबै यहीँ युज हुन्छ, आफै व्यवस्थापन गर्न सक्छ।
ल्यान्डफिल जाँदा हामी नपठाउने, आफ्नो फोहोर आफ्नै पालिकामा व्यवस्थापन, हाम्रो त्यो कन्सेप्ट छ।
त्यसमा गर्दा चाहिँ 5 वर्ष र 15 वर्षमा कुन चाहिँ फाइदा छ?
हामीलाई राम्रो चाहिँ 15 वर्ष, 15 वर्ष सबै त्यही व्यवस्थापन हुन्छ
15 वर्ष छ, किनभने सबै यहीँ व्यवस्थापन हुने भयो, ल्यान्ड फिल्ड पठाउनु परेन।
परेन।
5 वर्षमा चाहिँ
5 वर्ष चाहिँ उत्पादित फोहोरको 20% चाहिँ ल्यान्डफिल जान्छ, अरू व्यवस्थापन चाहिँ यहीँबाट हुन्छ।
यहीँबाट हुन्छ। त्यो चाहिँ के टेन्डर प्रक्रियामा अब छिटै जान्छ?
हजुर, टेन्डर प्रक्रियामा छिट्टै जान्छ, डकुमेन्ट बनिसक्यो, सबै डकुमेन्ट रेडी भइसक्यो। यो चाहिँ पिपिपी मोडेलमा,
त्यो गर्दा के दर रेटमा पिपिपी
यो पब्लिक प्राइभेट पार्टनरसिप होइन मोडेलमा गर्ने, उसले चलाउँछ, त्यसपछि नगरपालिकाले ह्यान्डओभर गर्छ।
भनेपछि यो यसको जति इन्कम हुन्छ त्यो इन्कममा चाहिँ उसकै हुन्छ,
इन्कम उसमा वातावरण कर भन्दा 10% नगरपालिका, अब कति पर्सेन्ट हुन्छ, अब मैले अहिले 10% नभनिहालौँ, कति कति पर्सेन्ट चाहिँ अब नगरपालिकाले फिक्स गर्छ, ऊ कर लगाउँछ उसको कारोबार, ल्यान्डको उसले रेन्ट तिर्छ,
टेन्टेटिभ भनौँ, कर लगाउँछ। अनि ल्यान्डको के हुन्छ? रेन्ट दिन्छ, भनेपछि ल्यान्ड उसलाई लिजमा दिइन्छ, नगरपालिकाले खोजिदिन्छ त्यो ल्यान्ड, भने सरकारी ल्यान्ड हुन्छ, त्यसमा उसले काम गर्न पाउँछ।
लिजमा दिन्छ, व्यवस्था गर्छ। हजुर हजुर,
भनेपछि यो गर्दाखेरि चाहिँ अहिले जति विकराल आएको छ अनि कतिपय ठाउँमा चाहिँ घरको हेरेर अनि घरमा मान्छे हेरेर धुरी हेरेर अनि फोहोरको अहिले उनीहरूले आफू खुसी लिएको छ नि, यो चाहिँ हट्छ।
यो हट्छ। तर आफू खुसी लिएको भन्ने त त्यस्तो छैन, हाम्रो त आर्थिक गणले तोकिदिएको छ रेट, जस्तो 1 देखि 4 सम्म 200 रुपियाँ पर हाउस होल्ड, एक घरमा 200 रुपियाँ लिनु पाउँछ।
तर यहाँ त उनीहरूले यहाँहरूलाई एउटा रेटमा यिनीहरूले मानेको हुन्छ, तर त्यहाँ चाहिँ फ्लाइट अनुसार बस्ने हिसाबले उहाँहरूले पैसा उठाइरहेको हुन्छ नि, त्यो यहाँहरूले अनुगमन गर्नुभएको छ?
अब कस्तो हुन्छ भने अब अनुगमन गर्दा त्यो किसिमको कुरो नगरपालिकामा कम्प्लेन आयो भने त हामी तुरुन्तै एक्सन गरिहाल्छौँ होइन। अब हामीलाई पनि त्यो किसिमको जानकारी नआएसम्म त हामीले पनि अब त्यही मान्नु पऱ्यो।
तपाईँहरूलाई आएको छैन जानकारी चाहिँ?
छैन छैन छैन, कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो ए
भनेपछि कस्तो भने घर ठुलो देख्ने बित्तिकै त्यहाँ फ्लाइटमा धेरै बस्ने भएपछि फ्लाइटवालाहरूसँग लिइरहेको देखिएको छ क्या अहिलेको अवस्थामा।
अब एउटा चाहिँ के हुन्छ भने उहाँहरू आएर हामीलाई यस्तो गर्यो भनेर कहिलेकाहीँ आउनुहुन्छ यहाँ 4 नम्बर 5 नम्बरतिर, सायद अब उतातिरको फेरि अब फोहोरको कुरोमा त्यति बढ्दा रहन्छन् क्या उपभोक्ता पनि, इभन तपाईँ हामी पनि, तपाईँ हामी गराएर राख्न त मिल्दैन, त्यो कारणले तपाईँ हामी पनि त्यति उ गर्दैनौँ, उनीहरू पनि त्यति कम्प्लेन गर्दैनन्।
किनभने घर त राख्न मिलेन मिल्दैन। एक दुई दिन फोहोर रोकिँदाखेरि घरै दुर्गन्धित हुन आउँछ।
सिर्फ उहाँहरूले कम्प्लेन गर्ने चाहिँ के भने कहिलेकाहीँ जस्तो के छ भने जसले फोहोर उठाउँछ जुन क्षेत्रको छ, जुन व्यवसायीले चाहिँ निजी फर्महरूले फोहोर उठाउँछ, त्यो फोहोर उठाउने फर्मले चाहिँ आफ्नो क्षेत्रभित्र परेको सडकहरू बढार्नुपर्छ उसले, त्यहाँ गएको फोहोरहरू सबै गर्नुपर्छ।
त्यो अहिले लागु भएको छ?
त्यो छ काहीँ काहीँ सडक बढाएन भने चाहिँ यहाँ खबर आउँछ, मैले तत्काल फोन गरेर के हो फलाना ठाउँ सडकहरू बढाएर छैन अरे, मन्दिरहरू सफा गरेको छैन अरे भनेर भन्छौँ। पब्लिक प्लेसको सफा उसैले गर्नुपर्छ,
पब्लिकका फोहोरहरू के हुन्छ? मन्दिरहरूका फोहोरहरू त्यो चाहिँ फ्रीमा लानुपर्छ।
त्यो उसैले ल्याइनुपर्छ फ्रीमा। सडक बढाएर छ, सडक बढार्दै आएको निस्केको फोहोरहरू छ नि, त्यो सबै उसले फ्रीमा गर्नुपर्छ।
कतिको सडकतिर फाल्ने फोहोरहरू बेलुका भएपछि बिहान भएपछि झिसमिसे नदेखिने गरेर ल्याएर रोडमा राख्ने छ, त्यसलाई कन्ट्रोल गर्न सकेको छैन।
अब त्यो अलिअलि अलिअलि त छ त्यो। अब त्यो चाहिँ के छ भने हामीले बेला बेलामा सूचना त जारी गर्छौँ, माइकिङ पनि गर्छौँ।
जरिवाना नि गराउनु भएको छ नगरपालिकाहरूले गराए, महानगरले गराए जस्तो नि
अब नगरपालिका अब जरिवाना चाहिँ गरेछ किन सडकभन्दा पनि के छ भने खोलाको छेउमा लगेर फाल्ने, खोलाको छेउमा र सामुदायिक वनको छेउमा लगेर फाल्ने प्रवृत्ति चाहिँ अलिअलि त हेर्नुहोस् भइहाल्छ होइन।
खोलाको छेउमा भइहाल्छ।
त्यस्तो विधि ज्यादै कम्प्लेन त छैन, काहीँ काहीँ कम्प्लेन आयो भने हामी त्यहाँ माइकिङ गराउँछौँ, हाम्रो नगर प्रहरी मार्फतबाट हामी माइकिङहरू चाहिँ गराएका छौँ। र हामीले चाहिँ के भने फोहोर कार्ड चाहिँ अनिवार्य भएर हाम्रो वातावरण तथा विपद व्यवस्थापन समितिको समिति छ 4 नम्बर वडा अध्यक्षको संयोजकत्वमा, त्यो समितिबाट त्यसको सदस्य सचिव म आफै छु। समितिले सिफारिस गरेर त्यो चाहिँ फोहोर कार्ड चाहिँ अनिवार्य बनाउनु, फोहोर कार्ड लिएर बनाउनु भनेर हामीले वडा वडाहरूलाई परिपत्रहरू गरेका छौँ।
जस्तो 200देखि सुरु कति कति म्याक्सिमम् कतिसम्म छ?
250 300 पाइँदैन,
250, त्योभन्दा बढी पाइँदैन। भनेपछि त्यो उठायो भने तपाईँहरूले कारवाही गर्नुहुन्छ,
कारवाही गर्छौँ, तर त्यो हाम्रो प्रुफसहित आउनु पऱ्यो, प्रुफसहित आउनु पऱ्यो।
प्रुफसहित आउनु पऱ्यो। भनेपछि अहिले चाहिँ 6वटा फर्मले काम गरिरहेको छ, अब एकीकृत गर्नको लागि एउटै फर्मबाट टेन्डर निकालेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ।
एउटै
यो छिट्टै हुन्छ, यसै वर्ष हुन्छ?
यो छिट्टै यही वर्ष हामी टेन्डर डकुमेन्ट तयारी भएर ए फागुनभित्रै टेन्डर निकाल्ने भएर तयारी गरेको, अलिकति हाम्रो आन्तरिक बाँकी पनि छ, अलिकति छलफल अलिकति आन्तरिक बाँकी छ।
त्यो गर्दा चाहिँ स्वच्छ प्रतिस्पर्धा हुन्छ।
स्वच्छ प्रतिस्पर्धा त्यो त हामी के भने अनलाइन बिडिङ गर्छौँ, अनलाइन इबिट गर्छौँ होइन, इबिट गर्छौँ। इबिट गरेपछि उनीहरूले आफ्नो घरैमा बसेर आफ्नो पाउने भयो। प्लस त्यो जो फर्म आउँछ ऊ अलिक क्यापेबल फर्म पनि आउँछ। हुन त अब अहिले ठुलो फर्म आउँछ।
ठुलो पनि आउँछ, पुँजी लिएरै आउँछ होइन,
हुन त अहिले गरिरहेका नन क्यापेबल त भन्न मिलेन, गरिरहेका छन् उनीहरू आफै अब आएछन् भने पनि उनीहरूको
मिलेन, उनीहरूले आफूले सकेको गरिरहेका छन्, उनीहरू मध्येबाट नै आउनु मिल्यो,
उनीहरूको हाम्रो क्राइटेरिया अनुसार मिट गर्ने, उनीहरूको फर्म मिट गर्यो भने उनीहरू पनि आउन सक्छ, नभए बाहिरको आउँछ।
आउन सक्छन्। भनेपछि त्यो स्थानीय सरकारको नीति निर्देशन अनुसार चल्नु पर्यो होइन।
पऱ्यो त्यो त चल्नै पर्छ।
सरसफाइ अन्तर्गत चाहिँ अहिले यहाँले साप्ताहिक सरसफाइ, मासिक सरसफाइ नगरपालिकाले अहिले हरेक नगरपालिकामा गरिरहेको, यहाँ चाहिँ के छ?
त्यो चाहिँ गरेको छैन, किन भन्दा हामीले फोहोर सङ्कलन गर्नेहरूले नै फोहोर सरसफाइ गरिदिन्छ, उनीहरूले गरिदिन्छ।
रोड उनीहरूले सरसफाइ गरिदिन्छ। अभिमुखीकरण जनचेतनामूलक कार्यक्रमहरू कति गरेको छ
त्यो चाहिँ गरेका छौँ हामीले। त्यो जनचेतनामूलक अभिमुखी कार्यक्रम चाहिँ हामीले के गर्यौँ भने सबैभन्दा हाम्रो जोड चाहिँ वायु गुणस्तरमा र फोहोर मैला व्यवस्थापन दुईवटामा हाम्रो जोड हो होइन। अनि प्लस यो के अरे हामीले चाहिँ के गरेको छौँ भने शिक्षा क्षेत्रको विद्यार्थीहरूलाई, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनि हेड टिचर होइन, अनि त्यो वातावरण सब्जेक्ट पढाउने टिचर, ती टिचरहरूलाई राखेर पनि हामीले अभिमुखीकरण बेला बेलामा गरिरहेका छौँ।
विद्यार्थीहरूले? फोहोर जनचेतना सचेतनामूलक
प्लस जनचेतना सचेतनामूलक प्लस शिक्षा क्षेत्रका के अरे स्वास्थ्य क्षेत्रको चाहिँ यो सबै हाम्रो नगर अस्पताल लगायत स्वास्थ्य चौकीहरूको, स्वास्थ्य चौकी सहरी स्वास्थ्य केन्द्रका त्यहाँको अनमीहरूलाई अनि त्यहाँको प्रमुखहरूलाई बोलाएर हामीले चाहिँ यो विषयमाहरूमा पनि ट्रेनिङहरू दिइरहेका छौँ होइन, कार्यक्रमहरू गरिरहेका छौँ। प्लस विद्यालयका भाइ बहिनीहरूलाई त्यो चाहिँ स्कुलमै गएर त्यो ट्रेनिङहरू दिइरहेका छौँ। अनि प्लस उद्योग कल कारखानाहरूको निजी क्षेत्रकाहरूलाई पनि बोलाएर होइन, बोलाएर हामीले त्यो विषयमा पनि सचेतना कार्यक्रमहरू गरिरहेका छौँ। प्लस अहिले हामीले चाहिँ एउटा के भने ग्रिन स्कुल फ्रेमवर्क भनेर हामीले ग्रिन स्कुल फ्रेमवर्क बनायौँ। यो चाहिँ 753 पालिका मध्येमा फर्स्ट हो कागेश्वरीमा।
यसले चाहिँ के गर्छ?
यसले चाहिँ अब विद्यालय क्षेत्रलाई चाहिँ हरियो, हरित तथा स्वच्छ बनाउने। हाम्रो चाहिँ अहिले के भने हामीले कम्तीमा एउटा स्कुललाई हामी चाहिँ ग्रिन स्कुल बनाउने भनेर हाम्रो ग्रिन स्कुल फ्रेमवर्क स्वीकृत भइसक्यो, नगरसभा पुसको नगरसभा स्वीकृत भइसक्यो। अब हामी त्यो स्कुललाई चाहिँ स्कुल मात्र नगरेर स्कुलको सराउन्डिङ वरिपरिको समुदायलाई समेत वातावरण संरक्षणको लागि चाहिँ त्यसले काम गर्छ।
के के काम गर्छ त्यसले?
अब त्यसमा के छ भने सबभन्दा पहिला स्कुलहरूमा चाहिँ वृक्षारोपण काम होइन, पोखरीहरू बनाउने, अनि त्यसपछि रिचार्ज सेन्टर पोखरीहरू बनाउने, प्लस समुदायमा पनि वृक्षारोपण गर्ने, फोहोरहरू बाल्न नदिने, फोहोरहरू जलाउन नदिने लगायत सरसफाइका जुन अहिले सरसफाइ भन्नुभयो के अरे मासिक रूपमा सरसफाइको कार्यक्रमहरू गर्ने, ती विविध कार्यक्रमहरू चाहिँ त्यसमा समेटेको छ वातावरण।
पोखरी भन्ने रिचार्ज सेन्टरहरू, त्यसले गर्दा वातावरणलाई त अलिकति कन्ट्रोल हुन्छ।
हजुर हजुर। अनि त्यो यतिसम्म कि त्यो ग्रिन स्कुल फ्रेमवर्क अनुसार हामीले बनाइसकेपछि चाहिँ त्यो स्कुल बाहिरका समुदायका मान्छे पनि स्कुलमा गएर केही बेर चाहिँ अब अरू दिनमा त स्कुल चल्छ, शनिबार गएर चाहिँ आज त हामी स्कुलमा गएर बसौँ न भन्ने किसिमको हामी इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेका छौँ।
भनेपछि यो प्रतीक्षालयहरू पनि बनाउनुहुन्छ, बनाउनुहुन्छ।
प्रतीक्षालय हामी बनाउँछौँ, चौतारीहरू, प्रतीक्षालयहरू अनि बनाएर त्यो ओपन स्पेसहरू राखेर बुढाबुढीहरू बच्चाहरू गएर बस्ने खेल्ने त्यो समेत हाम्रो कन्सेप्ट त्यो छ।
यहाँले सार्वजनिक स्थलहरूमा चाहिँ कुहिने नकुहिने भनेर त्यो बक्सहरू राख्नु भएको छ?
अहिले राख्दैछौँ, हाम्रो कार्यक्रम छ। हामीले चाहिँ अहिले कुहिने र नकुहिने फोहोरको लागि चाहिँ यो महानगरपालिकाले जुन कुहिने नकुहिने फोहोरको ठाउँ ठाउँमा राखेको छ नि सार्वजनिक स्थलहरूमा, त्यही सेम डिजाइन महानगरपालिकाकै डिजाइन मागेको मैले मागेर त्यो चाहिँ खरिदको लागि भनेर टिप्पणी सदर गरेर स्टोरलाई दिइसकेको छ। स्टोर खरिद प्रक्रियामा छ। अब हामीले चाहिँ यो छिट्टै आउँछ, यही आर्थिक वर्षमा सार्वजनिक स्थलहरूमा हामी राख्छौँ।
भनेपछि छिट्टै आउँछ त्यो। त्यो चाहिँ जहाँ जहाँ सार्वजनिक स्थानहरू छन्
प्लस यो अहिले चाहिँ सामुदायिक विद्यालयहरूमा
विशेष गरी।
ठ्याक्कै छ, कार्यक्रमै त्यही छ, सामुदायिक विद्यालयमा फोहोर वर्गीकरणको लागि डस्टबिन वितरण भनेर
भनेपछि हाम्रो यहाँ चाहिँ सामुदायिक स्कुल कतिवटा छ?
16वटा सबैमा दिन्छ।
16वटा स्कुलमै सबैमा पुर्याउनुहुन्छ। कति कतिवटा डस्टबिन वितरण गर्नुहुन्छ?
अहिले ती तिनवटा
ती तीनवटा भने कुहिने नकुहिने छुट्टै राख्न मिल्ने।
छुट्टै राख्न मिल्ने
भनेपछि त्यो चाहिँ अनि यो फोहोर व्यवस्थापन गर्नेहरूले लान्छन्।
लान्छ।
स्कुलहरूका फोहोरको चाहिँ पैसा तिर्नु पर्दैन।
अब उनीहरूले कस्तो छ भने स्कुलहरूको फोहोर लगिरहेको छ, लान्छ।
फ्रीमै लान्छ भनेपछि फोहोर पैसा तिरेको छैन, कतिपय
खासै स्कुलको फोहोर आउँदैन नि, स्कुलको फोहोर भए त नकुहिने फोहोर आउने हो, कुहिने फोहोर त खासै धेरै हुँदैन।
खासै हुँदैन।
हाम्रो अब के हुन्छ भने जनरली फोहोरको पर्सेन्टेजमा 60, 65, 70% छ त कुहिने फोहोर हुन्छ, अनि स्कुलको त कुहिने फोहोर त एकदम थोरै हुन्छ, नकुहिने फोहोर धेरै हुन्छ। नकुहिने फोहोर त उनीहरूले के भन्छ त बिक्री गर्छन् कागज प्लास्टिकहरू, त्यो उनीहरूले स्कुलको लगिरहेको छ।
नगरपालिकाले आगामी दिनमा वातावरण तथा सरसफाइमा चाहिँ विशेष गरी केमा जोड दिँदाखेरि नगरपालिकाको चाहिँ यो स्वच्छतालाई अझै धेरै मात्रामा चाहिँ जनमानसमा ल है अब फोहोर गर्नु हुँदैन भन्ने ध्यान जानको लागि के के काम गर्दैछ?
ए अब यस्तो छ, नगरपालिकाले अब हाम्रो वायु गुणस्तर व्यवस्थापन कार्ययोजना अनुसार नै हामीले चाहिँ एउटा चाहिँ यहाँ यो क्षेत्रको नगरपालिका क्षेत्रको वायु गुणस्तर वृद्धिको लागि विभिन्न कार्यक्रमहरू गर्दैछौँ। हाम्रो कार्यक्रम पनि छ र त्यो हामी गर्दै पनि छौँ होइन, आगामी दिनमा पनि हुन्छ, अहिले पनि गर्दैछौँ। हामीले चाहिँ जस्तो नगरपालिका भवनमा प्लस तिन यो सनसिटी चोकमा, वीरेन्द्र चोकमा, मूलपानी नगर अस्पतालमा हामीले चाहिँ यहाँको वायुको कति छ त होइन, कति छ त हाम्रो आज, कति हामीले दूषित हुन्छ, 50भन्दा बढी भएपछि त त्यो नराम्रो उसमा हुन्छ होइन, कति छ भनेर हामीले मोनिटरै राख्नु भएको छ, मेसिन राखेर मोनिटर राखेर त्यो मेसिनको चाहिँ लिङ्क राज्यसँग हुन्छ, त्यो लिङ्क अप हुन्छ।
नराम्रो भयो। त्यो मापदण्ड
तर हामीले राख्दैछौँ, एउटा नगरपालिका भवनमा राख्नको लागि आइसक्यो, मेसिनै आइसकेको छ होइन, त्यो चाहिँ हामीलाई टियुले सहयोग गरेको हो। प्लस यो इन्फोवर्कको सहयोगमा चाहिँ हाम्रो 3वटा मेसिन आउँदैछ, त्यो चाहिँ हामीले 3वटा नगर अस्पताल 2टा चोकमा राख्दैछौँ हामीले।
त्यहाँबाट चाहिँ यहाँको वातावरण के छ भन्ने थाहा पाइन्छ,
अब के छ थाहा हुन्छ, पब्लिक सबैले देख्नुहुन्छ, किन मोनिटरमै आउँछ नि, डिस्प्लेमै आउँछ, यति छ
डिस्प्लेमै हुन्छ, आजको यति छ, दैनिक आउँछ,
आजको यति छ, दैनिक आउँछ। एउटा त्यो भयो होइन। त्यो हुनाले हामीले चाहिँ वायु गुणस्तर, यहाँको वायु गुणस्तर चाहिँ अभिवृद्धि गर्ने कार्यक्रम एउटा, अर्को चाहिँ मेन हाम्रो भनेको यो पार्कहरू संरक्षण र पार्क, सार्वजनिक जग्गा र सामुदायिक वन संरक्षण गरेर त्यसलाई विकास गर्ने त्यो छ। भने फोहोर मैला चाहिँ एउटै फर्ममा दिएर आफ्नो पालिकाको फोहोर, आफ्नो पालिकाको फोहोर आफ्नै पालिकामा व्यवस्थापन गर्ने।
एकीकृत बनाएर व्यवस्थापन
जुन अहिलेसम्म त सिस्टोल छ, त्यो भरिन धेरै बेर लाग्दैन, 50 वर्षको डिजाइन अब त्यो 5-10 वर्षमा त्यो भरिन्छ, त्यो भरिन्छ।
लाग्दैन, भरिन्छ।
त्यो हुनाले त्यो फोहोर चाहिँ हामीले नपठाउने। अहिलेसम्म त महानगरले माया गरिरहेछ, भोलिको दिनमा चाहिँ हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्छौँ भनेर यो सल्लाह चाहिँ यो विषयमा चाहिँ महानगरसँग पनि मेरो पटक पटक छलफल भइरहेछ। महानगरसँग मात्र होइन, छिमेकका अन्य पालिकाहरूसँग पनि हाम्रो छलफल भइरहेछ। र अब हामीले चाहिँ हाम्रो त्यो सोच अनुसार सिएनजी ग्यास उत्पादन गर्ने गऱ्यौँ भने चाहिँ कागेश्वरीको मात्र होइन, वरिपरिका पालिकाको पनि त्यो कुहिने फोहोर ल्याएर यहीँ ल्याएर सिएनजी ग्यास उत्पादन चाहिँ हुन्छ।
भनेपछि यहाँ चाहिँ मेसिनहरू जुन विदेशबाट, जापानबाट, चाइनाबाट आउने मेसिनहरू चाहिँ ल्याउनु भएको छैन नि यहाँ अब?
त्यो जसले टेन्डर पार्छ उसैले ल्याउँछ,
ए भनेपछि त्यो चाहिँ
नगरपालिकाको लगानी हुँदैन।
लगानी हुँदैन।
नगरपालिकाले जग्गा दिन्छ, जग्गा बापत पनि पैसा लिन्छ, वातावरण पनि कर दिन्छ, लगानी हुँदैन।
भनेपछि
उसले जुन पैसाहरू उठाउँछ नि यहाँबाट उठाएको पैसाले चाहिँ उसले व्यवस्थापन गर्छ, उसले व्यवसाय गर्छ र केही पैसा नगरपालिकालाई पनि तिर्छ।
उसले व्यवसाय गर्छ। भनेपछि राम्रो योजना रहेछ नगरपालिकाको। हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, वातावरण शाखामा भइरहेका कामहरूको जानकारी दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। मेरो पनि धेरै धेरै तपाईँलाई धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वातावरण तथा सरसफाइ शाखा प्रमुख सन्देश कुमार ढकाल। उहाँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँले वातावरणसँग रिलेटेड सकेसम्म वायु प्रदूषण हुन बढी भइरहेको ठाउँमा कसरी कन्ट्रोल गर्ने, त्यस कन्ट्रोलबाट चाहिँ उहाँहरूले चाहिँ विभिन्न अहिले जति फर्महरूले काम गरेको छ एकीकृत गर्नको लागि एउटै फर्मलाई काम दिन सकियो भने सबै सेवा सुविधा त्यहीँबाट चाहिँ लिन सकिने गरेर राज्यलाई पनि कर आउने र उहाँहरूले पनि जनताहरूले पनि नगरवासीले पनि एउटा रेटबाट उहाँहरूले चाहिँ आफूले तिर्न सजिलो होस् भनेर उहाँहरूले चाहिँ एउटा फर्म चुज गर्नको लागि टेन्डर प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। वातावरणमा विभिन्न ठाउँहरूमा उहाँहरूले डस्टबिन वितरण गर्ने, स्कुलहरूलाई डस्टबिन वितरण गर्ने, विभिन्न सामुदायिक ठाउँहरूमा डस्टबिनहरू राखेर चाहिँ सकेसम्म कम गराउनको लागि, वायु प्रदूषण कम गराउनको लागि विभिन्न ठाउँहरूमा कागज यो प्लास्टिकहरू नजलाउने अभियानहरू, सचेतनामूलक कार्यक्रमहरू चलाइरहनु भएको छ भन्ने जानकारी गराउनु भयो। र उहाँले यो जानकारी गराइरहँदाखेरि सकेसम्म वातावरणलाई प्रभाव नपर्ने गरेर विभिन्न कामहरू अगाडि बढाउने योजनाहरू पनि गर्नुभयो। यहाँ उहाँको कुरा कस्तो लाग्यो यहाँले जस्ताको तस्तै कमेन्ट गर्नुहोला। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।